मोमो बनाउन थालियो। वाउ, दामी पाकेछ ल। Hello, hi everyone, welcome to my channel. अनि आज चाहिँ हामी चिकन मोमो बनाएर खान लागेको धेरै पछाडि। पहिले चाहिँ कति बनाएर खाएन थियो, अहिले चाहिँ धेरै भयो कि नखाएको घरमा बनाएर, त्यही भएर आज चाहिँ धेरै पछाडि मोमो बनाएर खान लागेको। अब हाम्रो मोमो कस्तो हुन्छ हेर्दै गर्नु होला भिडियोमा। साथीहरू, अब किमा मोल्न लागेको। चिकन किमा चाहिँ बनाएर ल्याइसक्यो नि, बन्दा र धनियाँ पनि हल्का लाउनु मन लागेर अनि लसुन अदुवा पिसेर लगाएर अब मैले मोल्न लागेको। अनि तेल पनि हल्का झानिदिएको है चिकनमा चाहिँ, नत्र फेरि ओभानो सुक्खा हुन्छ नि त, तेल हल्का झानेर लगायो भने चाहिँ जुसी टाइपको हुन्छ। म पिठो चाहिँ मुछेर यस्तो रेडी बनाइसकेँ साथीहरू, यहाँ राखिरहेको छु। किमा अब बनाएर अब अचार बनाउनु लाग्छ एकछिन। साथीहरू, यो चाहिँ किमाको भाग छुटाएर, मासु छुटाएर हड्डी चाहिँ लिएर यसरी भुट्दै गरेको। यो हड्डीलाई मजाले भुटेर चुरुम चुरुम पारेर चरप चरप पाउनु चाहिँ मिठो हुन्छ। ल ल, म चाहिँ अब अचार बनाउनु लागेको साथीहरू। टमाटर हल्का भुटेर सबै त्यहीँ लगाइदिएँ, टिमुर, यो लसुनहरू, खोर्सानी। अनि अब म मिक्सचर गर्छु। अचार यम्मी। ल साथीहरू, बेल्दैछौँ है। यत्रो यत्रो रोटी जस्तो बनाउने अनि त्यहाँबाट टक टक काट्दै निकाल्दै गर्ने हो। हाम्रो चाहिँ फेरि स्टाइल। यो यसको गोलो चाहिँ ठिक्क निस्किन्छ कि। अब मोमो बनाउन थालियो साथीहरू। फेरि हातमा राखेर चाहिँ आउँदैन, के भएको ढङ्ग। चिकन मोमो, चिकन मोमो ल। गोलोवाला पनि छ, तेर्सो लाम्चोवाला पनि छ ल साथीहरू। ए भयो मोमो त। 3 सेट चाहिँ बनाइसकेँ। अनि अब चाहिँ टक्क लगाउनलाई रेडी। पानी पनि उम्लियो होइन, अनि टक्क अब यसरी राखिदिएपछि पाक्छ, अनि त्यहाँबाट खाने हो तात्तातै। मोमो पाके जस्तो छ साथीहरू, म चेक गर्छु। वाउ, दामी पाकेछ ल, यम्मी। पाकियो साथीहरू मोमो। अब दामी यम्मी भयो जस्तो छ है। अब तात्तातै निकालेर भर भर मुख पोल्दै खानुपर्छ। यस्तो दामी जुसी नै भएछ ल। टाल्ले छ कसले कसले त। ल साथीहरू, हाम्रो मोमो चाहिँ पाकियो। अब अनि अचार चाहिँ अघि बनाएको थिएँ है। अनि अब मोमो र अचार लगाएर टक्क अनि कोक लगाएर, कोक चाहिँ अघि नै सुरुमै लिएर मोमो बनाउँदा खाँदा खाँदा आधी नै बनाइसक्यो है। ल चिसो कोक र तातो तातो मोमो अब खाने हो। आज चाहिँ सटरडे, होलिडे स्पेसल मोमो। चम्चीले होइन, हातैले खानु मजा आउँछ। यसै।
मिठो भएको छ। अचार चाहिँ यस्तो बाक्लो बनायो भने टक्क मोमोमा चोप्दा दामी आउँछ क्या, लप्प लाग्छ नि खान, मिठो। मोमो चाहिँ जुसी अनि नरम टाइपको भएको छ के। अचारमा चिकन मासु चाहिँ अलिक ओभानो सुक्खा टाइप हुन्छ नि त, बोसो हुँदैन, त्यही भएर हल्का तेल झान्यो भने हल्का त्यो तेलले राम्रो देखिन्छ होइन, नरम बनाउँछ। अनि पानी उमाल्ने बेला पनि पानीमा हल्का नुन अनि थोरै तेल लगाइदियो भने त्यो पानी उम्लेर त्यसको पसिना माथि रस आउँछ नि, भाप, त्यसको तेलले यो बाहिरको पिठोलाई नरम अनि रसिलो बनाइदिन्छ क्या। घरमै बनाएको मोमो चाहिँ एकदमै मिठो हुन्छ। मासु धेरै लाएर खानु मन छ भने मासु टन्नै लाएर खाँदा हुन्छ नि त। अब बाहिरतिर खायो भने मासु खासै हुँदैन मोमोमा, घरमा खायो भने प्याज थोरै मासु धेरै लाएर अनि किमा नि कति कति लाएर खाने होइन, टनाटन बनाउने कि थोरै थोरै लाउने होइन, त्यही अनुसार मजाले अघाउने पनि। मोमो अलिक ठुल्ठुलो बनाएँ कि हो मैले, एकै गाँसमा त अट्दैन, दुई गाँस बनाउनु परिरहेछ। कोक र मोमो चाहिँ गर्मीमा एकदम मिठो हुन्छ, दामी। अघायो कोक र मोमोले। एक प्लेट खाने। यो घरमा बनाएको मोमो चाहिँ मासु धेरै धेरै लाएर बनाएको छ भने एक प्लेटले मजाले अघाउँछ क्या कोकसँग। ल साथीहरू, आज चाहिँ ल मजाले खाइयो, सटरडे मनाइयो। अब यति नै भिडियो यति भयो। Thank you so much, bye bye. अर्को भिडियो लिएर फेरि आउँदैछु।